हो, सही सही हो दाइ, सही हो, छोड्नु हो, छोड्नु जसरी हुन्छ।
नेताहरूलाई कसले छोड्ने हो? राम्रो गर्नेलाई सेलुट हान्ने, नराम्रोलाई ठोक्ने हो यसरी।
हामी मिस हान्दैन। गोल दामी दामी बबाल छेक्दै हाम्रो किपरले पनि दामी दामी। अब मोटे भाइ आएको छ, मोटे भाइले पनि बबाल छेक्छ बल, किपर खतरा छ यहाँ। गाइस, हाम्रो टिम ठ्याक्कै सेमी फाइनलमा पुग्यो, सेमी फाइनलको लागि लडिरहेछ, अब ठ्याक्कै फाइनलमा पुग्छ। ब्लु बेल किपर जर्सी ब्लु हेर्छ न, अनि यतापट्टि चाहिँ अर्को टिम छ। ठ्याक्कै अब सेमी फाइनलको लागि सेलेक्ट हुन लाग्छ सेमी, अब यो जित्ने बित्तिकै सिधै final. Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? सन्चै नि के भन्नु है, देशको परिस्थितिको समस्या हेरेर पनि कतिपयलाई त गाह्रै छ नि जिन्दगी। ठ्याक्कै हामी चाहिँ ठ्याक्कै आज फुटसल थियो क्या हाम्रो। अस्ति उता खेल्न जाँदाखेरि चाहिँ हाम्रो टिम थिएन, त्यहाँ भाइहरू थियो र हामी खेल्न गएको थियौँ क्या। अनि आज चाहिँ ठ्याक्कै भाइहरूलाई बोलाएर यहाँ चेकपोस्टमै हाम्रो टिम पनि छ क्या। फर्स्ट हुनुपर्छ। अस्ति नै हामीले दुइटै कप जितेको, फर्स्ट पनि सेकेन्ड पनि, दुइटा टिम थियो हाम्रो, त्यो दुइटै टिम फाइनलमा पुगिदिरहेको क्या, फर्स्ट र सेकेन्ड। अब यहाँ पनि भाइहरू त राम्रो राम्रो छन्, अब हेरौँ कस्तो खेल हुन्छ, म हजुरहरूलाई देखाउँछु नि। ओके, उठ्नु भइसक्यो होला है। म त अघि नै उठेको, ज्वालाले फोन हान्दा थियो, सर फुटसल छ जानुपर्छ है भन्दा थियो, अनि नुहाएर आइदिएको, कपाल हेर्नु नि अहिलेसम्म सुकेको छैन। ल अनि फुटसल छ हामीले यहाँ, अझ मान्छेहरू आएको छैनन् होइन, आउनु बाँकी नै छन्। ल ओ हाम्रो खेलाडीहरू चाहिँ छन् एकछिन। ल त चिया खानु भयो कि भएन है, म र मनिष त ठ्याक्कै चिया खान आएको थियौँ। गेम अब एकछिनमा सुरु हुन्छ अरे, अनि ढक्क चिया खाएर चाहिँ जाऊँ भनेर। बिहानदेखि केही खाएको थिएन, अघि त्यहाँ ब्रेकफास्ट चाहिँ खायो, अन्डा चना खायो, मनिष आएको थिएन क्या। बल्ल फोन गरेको, बिहान फोन गरेर जानुपर्ने भनेर फोन गरेको, त्यसले फोनै उठाएन क्या। अझ ढक्क फोन उठायो अनि टोइलेट गइरहेको, टोइलेट आयो अरे। अनि त्यहाँबाट अब एकछिनमा गेम सुरु हुन्छ र अब एकछिन हामी चिया खान्छौँ अनि ढक्क हिँड्छौँ। अनि म हजुरलाई देखाउँछु है गेम। आज पनि जिते त ठिक हुन्छ जस्तो लागिरहेको छ, जिते बेस्ट हो नि, कप देखाउँछु कप। ल गाइज, अब ठ्याक्कै गेम सुरु हुन लाग्यो। बल हस्तान्तरण कि के भन्नुहुन्छ नि त्यो गर्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले। ल यो चाहिँ किस्पिडीको टिम, यतापट्टिको चाहिँ हाम्रो ब्लु बेल, अब क्याप्टेन चाहिँ हाम्रो डेभिड हो।
प्रतियोगिताको सञ्चालन हुन गइरहेको छ। पहिलो खेल स्पिडी स्पोर्ट्स एकाडेमी तथा ब्लुबेल
हेर्छ न कस्तो फिट छ, अब गोल हान्छु भनेको छ मलाई जे होस् यसले। ब्लु बेलले यतापट्टि किस्पिडीको हो।
एफसी ए बिच हुन गइरहेको छ।
ठ्याक्कै गेम 8 बजे सुरु हुन्छ भन्नु भइरहेको छ, 10 बजे सुरु भयो क्या।
10 बजे 10:45 बजे।
अँ 10:45 बजे सुरु भयो।
प्रमुख अतिथिज्यूलाई कृपया बल हस्तान्तरण गरिदिनु अनुरोध गर्न चाहन्छु।
अब ठ्याक्कै गेम सुरु हुँदैछ, म हजुरलाई देखाउँछु नि। ल गोल हान्छु भनेको छ हाम्रो क्याप्टेनले, क्याप्टेनको गोल हेर्छु नि अहिले, हजुरलाई देखाउँछु नि। गोल हान्छु भनेर चाहिँ हारेन भने म आएर हानिदिन्छु भने ल ल अरे। ऊ त्यहाँ बसिरहेको छ क्याप्टेन हो।
धन्यवाद।
यहाँबाट राम्रो देखाएको छ नि, यतिकै चित्त बुझाउनु है, अगाडिबाट झन् नजिकै जानुपर्छ क्या, त्यसो मैले हजुरलाई यहीँबाट देखाइदिएँ। ल ल ल ल गुरु, ओ गोल, दामी दामी। ल रोबिन सरले हान्यो नि गोल। ल ट्याक्कै गोल हानिदिएर, खतरा गोल हानिदिएर साथीले।
अहिले गोल गर्न सफल भएको छ सञ्जय महर्जनद्वारा नम्बर 6 परिधान हार्दिक अनुरोध गरेको छु।
गाइस, हाम्रो टिमले चाहिँ 2 गोल हानेर जित्यो। डेभिड क्याप्टेनले गोल हान्छ भने गोल हान्नु, ओ त्यो गोल किन नहाने, गोल हाने क्या यसले, गोल हान्छु भन्दा थियो। अब फेरि अर्को गेम हुन्छ नि त, फर्स्ट गेम जित्यो, अब सेकेन्ड गेम हुन्छ, सेकेन्ड गेममा चाहिँ गोल हान्छ कि हान्दैन हेरौँला नि, हान्छु भन्दा केटाहरू सब थाकिरहन्। ल जितेर आयो होस्, 2 गोल हाने, खुसी लाग्यो।
हजुर हजुर भर्खर
गाइस ठ्याक्कै गेम पनि सक्यो, ठ्याक्कै जित्यो पनि हामीले। अनि त्यहाँबाट अब खाना गेम हाम्रो 2 बजे छ अरे, अनि त्यहाँबाट खानासाना खाएर चाहिँ बस्न लाग्यो, अनि ठ्याक्क खाना खान जान लाग्यो।
फर्स्ट गेम जित्यो भएर पार्टी हाम्रो, फर्स्ट गेम जित्यो भएर पार्टी।
के अरे भाइ? फर्स्ट गेम जित्यो भएर पार्टी रे। फेरि हाम्रो अर्को टिम पनि छ क्या, ए बी, हामीले दुईवटा टिम बनाएको छौँ। त्यो अर्को टिमको खेल अहिले एकछिन छ क्या, अर्को टिम नै हाम्रो खतरा दामी छ। अहिले खानासाना खाएर नै हजुरहरूलाई भेट्छु है, हजुरहरूले खानु भयो कि भएन है। त्यहाँ हेर्नु न अस्ति आन्दोलन गरेको म हजुरहरूलाई अहिले यतापट्टि गएर देखाउँछु। बाहिरबाट त त्यति जले जस्तो देखाएको थिएन, भित्र चाहिँ खतरा जलेर रहेछ। त्यहाँनिर केटा ढक्क गाडीमा जाँदैछन्, हामी दुईजना चाहिँ बाइक। म गाडीमा जान्छु भनेको फेरि गाडीमा गएछ नि, म कहिले तल बाइकमा चढाउँदिनँ भन्थ्यो यसले। त्यो भएर बाइकमै जानु पर्यो।
यहाँनिर रहेछ त, यहीँ रहेछ त खाना खाने ठाउँ साइकल।
यहाँ त छ त, अब भनेको उता छन्,
यहाँनिर यहीँ अग्नाथ
अस्ति आन्दोलन भएको ठाउँमा।
ओ देखाइदेऊ न सिसा, हेर त।
ए धुवाँ यस्तो उडेको थियो, हेर्दाखेरि त सबै जले जस्तो लाग्यो थियो, भित्र जलेको होला, बाहिर चाहिँ त्यति जलेको देखिँदैन क्या, भित्र चाहिँ खतरा जलाएर रहेछ। गोदाम हो क्या एउटा। ल हेर्न न,
कसैले मारेको भनेर लगाइदिएको थियो।
चाहिँ माडेको भनेर भन्दै त अनि जलाएर जाऊँ। नेपालीहरू त्यही त हो नि, आक्रोशमा आएको थिएँ, के के गर्दै गर्दै गर्न त गरेँ, के के गर्दै गर्दै भनेर।
जेन्जी।
ल ल त गाइस ठ्याक्कै खाना खान आएको, खाना बन्न एकछिन टाइम लाग्छ भन्यो। अनि माथि चन्द्रगिरी आएको त गेटै बन्द गरेर रहेछ। यहाँ पनि जेन्जीहरूले सबै जलाएको थियो नि त, अनि त्यो हेरेर भन्न आएको त पुरै गेट लाएर बसिरहेको रहेछ। त्यति गरेर यो पसलोहरू सबलाई कति घाट लगायो हेर्नु न, नत्र सधैँ खोल्ले हुन्थ्यो है, जहिले खोल्ले हुन्थ्यो। अब त्यो माथि नचलेपछि यहाँ खोलेर के काम के, मान्छे नै आउँदैनन्। समस्या त अलिकति त्यो पनि भयो, तर जेन्जीले ठिक पनि गरेको थियो सरकारलाई हटाएर, तर अलिकति काम गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। ल हेर्नु, जहिले खुल्दैन त्यो पसलहरू, ल अहिले बन्द छ। ए दसैँको भाइब्स ल हेर्छ, दसैँको भाइब्स हेर्नु त, हेर्न पछि। गाइस एकछिन कुर्यो, खाना पनि ठ्याक्कै आयो, केटाहरू सबजना खाँदैछन् यतापट्टि उतापट्टि। ल ठ्याक्कै एकछिन कुर्यौँ, मिठो आयो जस्तो, यसो हेर्दा मासु त मिठो जस्तो हेर्छ न। ल अब एकछिन खाने हो, फेरि 2 बजीदेखि गेम सुरु हुन्छ अरे, अनि ठ्याक्कै खेलिन्छ क्या। हाम्रो अर्को टिम छ, अर्को टिमको गेम चाहिँ 12 बजीतिर हुन्छ होला, अनि त्यो बेला देखाउँछु नि। ओके 12 बजी हुन्छ, भइसक्यो 12:30। ल अब खाना खानु भइसक्यो होला हजुरहरूले, हामी पनि ढक्क खायौँ। अब यतापट्टि टिम नै राम्रो छ क्या, अनि हाम्रो टिम फेरि ठिकै छ अहिले। हाम्रो नि टिम बी चाहिँ दामी छ, दुईचोटि पोला लगाइसक्यो बलले, दुईचोटि गोल भएको छ, दुईचोटि पोला लगाइसक्यो। हाम्रो यो साथीहरू अहिले ए टिम हो, हाम्रो लोकल टिम चाहिँ, अर्को बी टिम नै छ क्या खतरा। अहिले म हजुरहरूलाई देखाउँछु नि। अहिले चाहिँ हामी राम्रो टिमसँग परिरहेको छ अहिले खेल चाहिँ। ल त गाइस ठ्याक्कै गेम अर्को हाम्रो टिम भनेको थिएँ नि मैले हजुरहरूलाई, बी ए टिम हो हाम्रो चाहिँ यहाँ ग्रिन कलरको। हाम्रो अर्को ए टिमले चाहिँ अघि हार्यो, कति 3 गोल खायो, 3-1 भएको थियो, हार्यो। अब यिनीहरूको ठ्याक्कै पालि छ क्या त्यो हाम्रो बीको। ल एक एक गोल भइरहेछ, अब के हुन्छ एकछिन। हाम्रो चाहिँ ग्रिन हो क्या, यो व्हाइटसँग परिरहेको। एक एक गोल भयो, दुईजना टिम दामी छ क्या, दुईजना टिम खतरा छ।
ब्लू स्काई एफसीका टिम म्यानेजर मायाको चिनो मञ्चमा आएर लिइदिनु गर्दछ।
1 लाख रुपियाँ छ अनि प्राइज चाहिँ फर्स्ट हुनलाई।
एफसीका टिम म्यानेजर
खोइ गोलै हान्दैन झन्, हजुरलाई देखाउँ भने ल। कप हेर्नु नि कप, यसले चाहिँ हार्यो, अब बीले चाहिँ हार्छ कि जित्छ। टिम त राम्रै छ जे होस्। गाइस हाम्रो टिम ठ्याक्कै सेमी फाइनलमा पुग्यो, सेमी फाइनलको लागि लडिरहेछ, अब ठ्याक्कै फाइनलमा पुग्छ।
साइडमा रहनुहुने दर्शकवृन्द पछाडि आएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्लू बेल जर्सी ब्लू हेर्छ न, अनि यतापट्टि चाहिँ अर्को टिम छ।
यो हुन गइरहेको सेमी।
ठ्याक्कै अब सेमी फाइनलको लागि सेलेक्ट हुन लाग्छ। सेमी अब यो जित्ने बित्तिकै सिधै फाइनलमा हो, 1 लाख आउँछ। त्यसो भएर खेलाडीहरू हामी दर दरै ल्याएको छौँ। अब यहाँ हाम्रो त्यो ए टिम चाहिँ हार्यो, अब बी टिम चाहिँ सेमी फाइनलमा पुग्यो क्या। अब ठ्याक्कै जित्न पाएन फाइनलमा पुग्छ। राजेन्द्र खड्की दाइ हेर्नु नि हाम्रो दाइ आउनु भएको छ क्या ठ्याक्कै। ए गाइस फाइनलमा पुग्नु लाग्यो, ठ्याक्कै पेनाल्टी भइदिएर 2-2 गोल भएर ठ्याक्कै पेनाल्टी हुँदैछ।
हेलो तपाईँहरू यता साइडमा आइदिनु न सबैजना।
झन् जित्ला भनेको त क्या 2-2 गोल ड्र भइदिएर क्या, पेनाल्टी हुन लाग्यो ठ्याक्कै।
डी एरिया भन्दा बाहिरको एरियामा बस्दिनु न,
हेर्नु न, म यता बोलिरहेको छु।
डी भन्दा बाहिरको एरियामा बस्दिनु न।
ल त गाइस ठ्याक्कै पेनाल्टी ड्र भयो, ल क्या ल्याङ भइदिएर हाम्रो टिमले फर्स्ट बलै आउट हानिदिएर क्या, अब कस्तो समस्या। अब अर्को पालि हो क्या, अर्को टिमको। हामीले फर्स्ट बलै मिस हान्दै यार, कस्तो ल्याङ भन्ने, फर्स्ट बलै मिस हान्दैन। गोल दामी दामी बबाल छेक्दै हाम्रो किपरले पनि दामी दामी। अब मोटे भाइ आएको छ, मोटे भाइले पनि बबाल छेक्छ बल, किपर खतरा छ यहाँ। गोल, यस दामी दामी गोल भयो। अब उनीहरूको पालि छ, छेक्दै छेक्दै अर्को जस्तो गरेर छेक्दैन ठिक्क हुन्छ है। दामी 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 दामी, अर्को बल नि छेक्दियो, अर्को बल नि छेक्दियो क्या किपर। गोल भयो। ल मैले त छेक्दियो भन्दा ल गोल भएछ क्या, मैले छेक्दियो भन्दा ल गोल पो भएछ। ल सबैले भने मैले त छेक्दियो भन्दा ल। फेरि अर्को गोल, दामी दामी, दुई दुई गोल भइरहेछ क्या अहिलेसम्म। दामी हानिदिइराखे उनीहरूले पनि। फेरि अर्को पालि ल गोल हान्दै गोल, दामी गोल। मेरो टिमले पनि गोल हाने रहेछ नि, उनीहरूको टिमले नै हान्दा छ, हाम्रो टिमले नै हान्दा छ। एक मिस भयो नि गेम फिनिस। दामी दामी, यस छेकिदियो हाम्रो किपरले, एक बल छेकिदियो। यस जित्यो, हामीले जित्यो। ल हामी ठ्याक्कै फाइनलमा पुग्यो, फाइनल गेम हुन्छ अब एकछिन, अनि त्यो बेला देखाउँछु है जित्यो पेनाल्टीमा हामीले। ल दामी साँझ आउनु भयो क्या, ल हेर्छु न।
एकदम मलाई खुसी लाग्यो कि पहिला पहिला भेटौँलामा हुँदाखेरि चाहिँ सानो हामीले राखेको थियो कि यसो कुशल हामी फुटबल प्लेयर हो, गणेश
हो ठ्याक्कै फुटसलमा बोलाउनु भएको छैन, आउनु भएको थियो क्या राजेन्द्र खड्की सर।
सानो थियो यो मैले 2001मा चाहिँ हङकङमा देखेको थिएँ कि यो कस्तो सानो बनाएको थियो भन्ने मलाई पनि थाहा थिएन।
हो
आफू त अलिकति अर्कै पारा, गाउँले पारा पऱ्यो। जे होस् वीरेन्द्रले चाहिँ म एभ्री इयर चाहिँ आउने प्रयास गर्छु। ल अब चाहिँ यो फाइनल गेममा चाहिँ सब क्लब यो ढुङ्गेखा पनि पर्ने हो।
ठ्याक्कै फाइनल हुन लाग्छ क्या, हाम्रो टिम फाइनल पुग्यो नि त, अब ठ्याक्कै फाइनल हुन लाग्छ।
ब्याङ्क ठोक्ने दुईजनाले
अब के बोल्नु भयो क्या?
भ्रष्टाचारीहरू सम्झेर ठोक्ने ब्याङ्क कार्ड। इन्जोय। अनि अब कमिङ ह्याप्पी दसैँ। हामीले चाहिँ यहाँ धीरेन साकी, सुनिल थापा, अनि म, माग्ने बुढा, बद्री पङ्गेनी, त्यसपछि आएर रमेश ढुङ्गाना, रमेश।
त गाइज अब ठ्याक्कै फाइनल सुरु हुन्ला। म हजुरलाई जितेपछि एकैचोटि देखाउँछु है, यहाँ धेरै छ क्या। ल राजेन्द्र खड्की सर नै आउनु भएको छ क्या हाम्रो।
फाइनल खेलका लागि बल हस्तान्तरण कार्यक्रम भइरहेको छ।
अब ठ्याक्कै सुरु हुन लाग्छ फाइनल, हाम्रो टिम फाइनललाई ठक्क पुग्यो।
दुवै टिमलाई अग्रिम जितको शुभकामना छ।
ल राजेन्द्र खड्की सर हेर्छु न, ल बास पारै बेग्लै छ नि उहाँको त। ल ओ ठ्याक्कै बल दिन लाउनु भएको छ क्या गेम सुरु गर्नलाई। ठ्याक्कै फाइनल सुरु भयो अब एकैछिनमा, एक मिनटमा। ल सबलाई ह्यान्डसेक गर्दै हुनुहुन्छ। ल म चाहिँ ठ्याक्कै दाइसँग छु, राजेन्द्र दाइसँग।
एकदम अब जसो दुःख सुख आफ्नो ठाउँमा छ, जसो जसो हुन्छ दसैँ चाहिँ राम्रो मनाउनु, तर शहीदहरूको रगत खेल्दैन।
ल दाइ ठ्याक्कै गेम हेर्न आउनु भएको। हजुर दाइ, राजेन्द्र दाइ हो, सही सही हो दाइ, सही हो।
परेको नेताहरूलाई कसले छोड्ने, राम्रो गर्नेलाई सेलुट हान्ने, नराम्रोलाई ठोक्ने हो।
छोड्नु हो, छोड्नु जसरी हुन्छ हान्ने हो दाइ, ठोक्ने हो दाइ, सही हो, हो
यसरी भ्रष्टाचारहरूलाई ठोक्ने होइन, ठोक्ने हो।
Here I come.
Oh
Here I come.
हो सही हो,
एकदम राम्रो समृद्धि हाँसीको नेपाल बनाउने हो।
हो बनाउनु।
युवा जिन्दाबाद, जेन्जीको फादर जिन्दाबाद।
जिन्दाबाद। सही हो दादा। ल त गाइस ठ्याक्कै फाइनल भएको थियो, हाम्रो टिमले 2 गोल हानिसक्यो, जित्ने स्योर हो, कन्फर्म जस्तो चाहिँ छ, तर खेल हो, जे पनि हुनसक्छ नि त। ल 2 गोल हानिसक्यो जे होस् हाम्रो टिमले 1 लाख लाग्ने हामीले हो आयो यसपालि। टस टस टस। ल अब ठ्याक्कै हाफ भइसकेको छ, अब 10 मिनट जति बाँकी छ अनि ठ्याक्कै सकिन्छ। हामीले ठ्याक्कै जित्यौँ, हामीले 3 गोल हान्थ्यौँ, 3 गोल थोरै हो, फाइनलमा 3 गोल। हाम्रो खेलाडीहरू चाहिँ ढक्कै हेर्दैछन्। अब ढक्कै एकछिन त्यो कप हाम्रो हातमा आउँछ। ल फर्स्टको कप जित्दिएर 3 गोल हान्यो भने बब्बाल बब्बाल गोल हानिदिएर। ल अब एकछिन ढक्क कप लिन्छु अनि म हजुरलाई देखाउँछु है भिडियो। ओके
ल एकछिन म पिसाब फेर आउँछु भने उनीहरू खाइरहेको थिएँ, गाडी लिएर टापमा भोलिपल्ट आएको त्यही गर्थ्यो। हिजो पनि मैले कहाँ भने हात्तीवनमा झारिदिएको, 9:30 बजे झारिदिएको।
खाएको मान्छेले बोक्यो भने दाइ न्यु खोज्छन् क्या बढी, त्यो हुन्छ क्या समस्या।
कहाँ आमा चाहिँ कहाँ गालिदियो। अर्को हाइलाइट के भन न, फेरि घरमा झन् इन्भाइट गरेर रक्सी खा खा पछि त टाँड खाइसकेपछि मुजी कसै भन्छ मलाई चाहिँ।
ल दाइ के गर्छिन हजुरले?
मेरो एक सर्ट हाने यसो घिसाएर बाहिर ल्याएर लात हानेर पठाइदिन्छु।
सही हो दाइ, त्यस्तो मान्छेले त्यही गर्नु पऱ्यो दाइ, त्यही भनेर दाइ
मेरो परिवार छ नि त। अब मुजी मलाई मुजी कसै भन्ने मतलब छैन कि होइन, त्यो खाएको सुरु भन्नु परिवार भएको ठाउँमा आमा चाहिँ गाल्छ माछा एकपल्ट मुखमा हातले झ्यामा हान्यो, कतालसम्म घिसाएर ल्याएँ बाहिर यसो उठाएर दुई लात हानेर त्यसलाई पठाइदिएँ। त्यहाँदेखि त्यो मान्छे आज कति भने 13-14 वर्ष मेरो छेउमै आउँदैन थियो। त्यहाँ होइन अल्कोहल गुड के, तर अल्कोहल खाइसकेपछि अल्कोहलले हामीलाई खान्छ त्यसपछि ब्याड के हाम्रो सेन्सले काम गरेन
धेरै भयो, खाएपछि ठिक हुनुपर्छ क्या त। सही हो दाइ, हो सही हो।
होइन। So you drink but limit के
ल दाइसँग चाहिँ आज खतरा रमाइलो भयो, दाइले खतरा हँसाउनु भयो क्या होइन त दाइ?
या हो भने मेरो घरमा मेरै डारो खाएर मलाई नै मुजी कसै भन्ने यहाँ
दाइले कसै भन्छ ल, दाइले छोड्नुहुन्छ त?
छोड्छु मैले।
छोड्छ दाइ भन् त।
त्यो 14 वर्ष भइसक्यो त्यो गाई भइरहेको छ त्यो
एक सर्ट हानेर राँगाड हाल्ने मान्छे हो दाइ, हो क्या दाइ भन्छ त?
होइन, त्यो त मरिहाल्छ, मऱ्यो भने म जेल गइहाल्छु नि। फेरि मरि जेल जाने सिधै कुरा, किन अब पनिसमेन्ट त लिनै पर्ने, कानुन त कानुन हो।
दाइ मऱ्यो भने के अरे मान्छे त? पऱ्यो पऱ्यो दादा पऱ्यो।
त्यसै कारण मैले हेरेर नहान्नु भन्थेँ। मेरो साथीले पनि एक झापडा हानेको साथसाथै त्यो ठोकेर लड्यो मऱ्यो है।
ल
अनि सजिमीले बचायो त्यसलाई त दुई वर्ष भएभित्र बस्यो नि त। Don't fight के, don't fight.
ए हो हुँदैन दाइ, त्यो खाएपछि त्यस्तो झडपल्ट गर्नु
खाएपछि त जान अँ पहिला दाइ फर्किन्छ भन्छ, ओइ खड्की अ ब्रो कहाँ बाउलाई नै ब्रो भन्ने भने यसले खिचाइ खिचाइ त यसले चाहिँ।
खाएपछि त दादा बन्ने क्या दाइ। त गाइस हामी चाहिँ ठ्याक्कै फस्यो। ल हाम्रो कप फर्स्टको कप। ल ठ्याक्कै हामीले फर्स्ट कप जित्ने।
बधाई छ सम्पूर्ण विजेता खेलाडीहरूलाई र यस कार्यक्रमको।